75 सालमा म रोल्पा आएको थिएँ। म चाहिँ पेवाङको सुनसहरी गाउँपालिकाको पोवाङ पुगेको थिएँ। त्यहाँ चाहिँ मैले त्यहाँ पुगेर 2-4 दिन त्यहाँ बसेपछि म त्यस बेला अन्नपूर्ण पोस्टमा काम गर्थेँ। फर्केपछि मैले एउटा रिपोर्टिङ गरेको थिएँ, त्यसको शीर्षक थियो रोल्पा रिसाएको छ। जस्तो त्यहाँ एउटा मैले एकजना महिला भेटेको थिएँ, ललिता केसी, उहाँको उमेर 34 वर्षको थियो। उहाँले चाहिँ तिम्ल्या छोराछोरी काँधमा बोकेर उहाँ चाहिँ कार्यक्रममा आउनुभएको थियो र उहाँको श्रीमान पनि विदेशमा काम गर्न जानुभएको थियो। अनि उहाँले के भन्नुभयो भने मेरो श्रीमानले चाहिँ यो लामो समय आफ्नो जीवनको सबै स्वर्णिम समय जनयुद्धमा चाहिँ दिए, तर उनी काम गर्न विदेश गएका छन्, मेरो हालत यस्तो छ, मलाई त हातमुख जोड्नु पनि धौधौ छ भनेर ललिता केसीले भनेको थिएँ। मलाई त्यो सम्झना आयो। यो चाहिँ मैले रोल्पा पहिले पनि आइसकेको हुनाले र त्यहाँको मान्छेहरू भेटेको हुनाले सम्झेको एउटा यो कथा। अनि त्यस बेलामा मलाई भनेको एउटा कुरा उनले भनेको र अरूले पनि भनेको के हो भने हामी चाहिँ वास्तवमा सन्तुष्ट छैनौँ भनेका थिए उनीहरूले। त्यस बेला मेरो लेखको शीर्षक थियो रोल्पा रिसाएको छ। मुख्यमन्त्रीज्यू, अहिले चाहिँ तपाईँ मुख्यमन्त्री हुनुहुन्छ यो चाहिँ लुम्बिनी प्रदेशको, तपाईँलाई के लाग्छ, रोल्पा रिसाएको छ कि खुसाएको छ?
रोल्पाली नेताहरूसँग रिसाएको भन्ने तपाईँले जे भन्नुभयो, रोल्पाले रोल्पालीलाई माया गरेको छ, माया गरिरहेको छ, रोल्पालीलाई माया गरिरहेको छ र त्यो रोल्पालीलाई मात्र होइन, तपाईँहरूले पनि माया गर्छ, त्यो संस्कार छ हाम्रो। जहाँसम्म अहिले तपाईँले जे विषयहरू उठाउनुभयो, हामीले धेरै कुराहरू गऱ्यौँ, जनताको बिचमा हामी धेरै कुराहरू गऱ्यौँ र त्यो धेरै कुराहरू पुरा गर्न बाँकी छ। र मान्छे अहिलेको जमाना अनुसार अहिलेको सापेक्षतामा मान्छेहरूको आवश्यकता, उनको चाहना र देश र जिल्लाको आवश्यकता असीमित छ। हाम्रो सीमित साधन स्रोतले त्यसलाई सम्बोधन गर्नुपर्नेछ, मात्रै त्यही हो। र म अपेक्षा गर्छु रोल्पा मात्रै होइन, रोल्पा जस्ता थुप्रै दुर्गम ठाउँहरू धेरै खाली हुँदैछ, सहरमा केन्द्रित हुँदैछ, मान्छेहरू श्रीमानहरू हो, तपाईँले भने जस्तै श्रीमानहरू विदेशमा छन्, श्रीमतीहरू बच्चो लिएर आफ्ना बालबच्चाहरूलाई पढाउनको निम्ति सहरको सानो सानो र कोठामा बसेका छन्, घर खाली छ, जग्गा बाँझो छन्, हामीले देखिरहेका छौँ। मैले आज मात्रै भनेको छु, नेपालमा काम नपाएर विदेश गएका छन् भनेर जुन हल्ला फैलाइन्छ त्यो सोह्रै आना गलत छ, त्यो सोह्रै आना गलत छ। म त्यसमा सहमत छैन, किनकि बारी बाजा छ, किन तिनी बारी खन्न हामी आँट गर्दैनौँ? नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीमा भर्ना हुन्छ, 4 वर्ष 3 वर्ष काम गर्छ, जागिर छोडेर विदेश जान्छ। हामीले आफ्नै आँखाले देखेका छौँ। त्यता हामी किन हेर्दैनौँ? रोजगार हामी आफै सिर्जना गर्ने हो। मलाई मेरो भनाइ मात्रै के हो भने मान्छे हरेकले वस्तुहरू बिक्री गर्छ, जहाँ त्यो वस्तुको मूल्य महँगो पाउँछ, धेरै पाउँछ, उसले आफ्नो वस्तु त्यहाँ लगेर बिक्री गर्छ। रोल्पामा उत्पादन भएको सुन्तला यहाँ उसले मूल्य राम्रो पाएन भने दाङ झार्छ, प्युठान लान्छ। यदि उसले यहाँ राम्रो मूल्य पायो भने यहीँ बिक्री गर्छ। मात्रै के हो भने हामीले त्यो कुरा भन्दैनौँ, किनकि हामी श्रमिक जनताको पक्षमा कति छौँ भन्ने, छौँ कि छैनौँ भन्ने कुराको पुष्टि हुन्छ। उसले आफ्नो श्रम यहाँ बिक्री गर्दाखेरि साँझ बिहान छाक टार्न गाह्रो। त्यसैले नेपाली श्रम बजार निकै सस्तो बनाइयो र नेपाली श्रमिकहरूले आफ्नो श्रम बेच्न विदेश जान परेको छ। मुख्य कारण त्यो हो। र यस विषयमा उठाइन्न, यो विषयमा कोही प्रवेश गर्न चाहन्न, किनकि त्यो गर्नको निम्ति देशलाई एउटा ठाउँमा पुर्याउनुपर्छ, यहाँको जिडिपी धेरै माथि लानुपर्छ, आम्दानीको स्रोतहरू बनाउनुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ, त्यस्तो खालको अर्थनीति ल्याउनुपर्छ। यदि हामी त्यो हिसाबले गयौँ भने मलाई लाग्छ रोल्पा मात्रै होइन, सबै खुसी हुन्छन्, तपाईँ हामी खुसी हुन्छौँ। धन्यवाद।
जनयुद्धको उद्योग थलो रोल्पा, जो चाहिँ मेरो रिपोर्टिङ र मेरो थेसिसले केही समय बसेर मैले गरेको रिपोर्टिङ र केही मान्छेको कोट्सबाट आएको स्टोरीबाट चाहिँ रोल्पा रिसाएको छ जुन आएको थियो। तपाईँ।
अहिले चाहिँ रोल्पा खुसी हुने बाटोमा छ वा खुसी हुँदैछ भन्नुभयो। जस्तो अघि बाटोमा आउँदै थियौँ, हाम्रो नेता मिलन पाण्डेज्यू हुनुहुन्छ, विवेकशील पार्टीको पूर्व अध्यक्ष मिलन पाण्डेज्यूले एकजना बाटोमा भेटिएको एकजना युवालाई सोध्नु भएको थियो कि चाहिँ तपाईँ अब के छ, के गर्ने योजना छ, तपाईँ के गर्न चाहनुहुन्छ त भन्दाखेरि उसले भने अरू साथीहरू पनि विदेश गए, अरू थुप्रै मान्छेहरू विदेश गइरहेका छन्, म पनि यतै त कहाँ अड्किन्छु होला र भन्ने भर्खरै एकजना युवाले हामीलाई प्रत्युत्तर दिनुभयो। अनि तपाईँ भन्नुहुन्छ यहाँ चाहिँ बालीहरू बाँझा छन्, ती बालीहरू खन्ने मान्छे भएन, बालीहरू खन्ने मान्छे यहाँ बस्न चाहँदैनन्, तिनीहरू त विदेश उड्न चाहन्छन्। तपाईँ मुख्यमन्त्री हुनुहुन्छ लुम्बिनी प्रदेशको, जुन चाहिँ एकदम धेरै नै समृद्धि हुन सक्ने चाहिँ एउटा समृद्ध बन्न सक्ने एउटा प्रदेश हो, जहाँ चाहिँ तपाईँको फलाम खानीदेखि लिएर सुन खानीदेखि लिएर त्यो पर्यटनको धेरै चाहिँ सम्भावना भएको ठाउँ हो। ती युवालाई जो अघि भर्खरै मैले भेटेको एकजना युवा जो निराश छ, जो म पनि विदेश जान्छु अरू जस्तै भन्छ भने चाहिँ उसलाई अड्काउने योजना के के छ तपाईँसँग? उसलाई विदेश नजाऊ भन्न कसरी सक्नुहुन्छ तपाईँ? विदेश नजाऊ यो गर भनेर भन्ने तपाईँसँग केही योजनाहरू होला नि त।
अहिले विज्ञान र प्रविधिले जुन खालको विकास गरेको छ र त्यसका जो सुविधाहरू मान्छे उपभोग गर्न चाहन्छ, ती सुविधाहरू उपभोग गर्नको निम्ति उसँग चाहिँ क्रय शक्ति हुनु पर्यो। त्यो क्रय शक्ति प्राप्त गर्नको निम्ति मान्छेले यहाँ आफ्नो जमिनमा कुटो कोदालो गर्दा, यहाँ मजदुरी गर्दा, यहाँ जागिर गर्दा उसको त्यो परिपूर्ति नहुने देखेरै मान्छेहरू बाहिर गएको छ। त्यो ट्रेनलाई रोक्नको निम्ति हामीले भनिन्छ नि, कोठामा बिरालो थुन्न खोजियो भने उसले आफ्नै घाँटी समातिन्छ। त्यस्तै हामीले तिम्रो विदेश जान पाइन्नौ भनेर भनिकन यो जमानामा रोक्न थालियो भने त्यसले हाम्रै घाँटी समात्छ, त्यो अर्को रिभोल्टमा जान्छ। त्यसैले हामीले त्यसरी होइन कि हाम्रा ठाउँहरू हाम्रा नेपाली युवाहरूको निम्ति कसरी आकर्षणको बिन्दु बनाउने, यतातिर हामी सबैले सोचौँ। हाम्रो के छ भने कसैले गर्देला भनेर भनिकन सबै अरूलाई गाली थोपर्ने, म सबै सही छु भन्ने त्यो खालको एउटा परिपाटी ट्रेन छ। त्यो ट्रेनबाट पनि हामी अलिकता मुक्त हुनुपर्छ। मेरो जिम्मेवारी के हो, मेरो जिम्मेवारी के हो? जस्तो तपाईँले भन्नुभयो रोल्पा खुसी छैन, रोल्पा है त, रोल्पाली जनता रोल्पाबाट खुसी छैन, होइन कि तपाईँले त्यसलाई अर्को डाइभर्ट गरिदिनुहोस्। रोल्पा यो यसरी खुसी हुन्छ, रोल्पाली जनता यसरी खुसी हुन्छ भन्नेतिर त्यताबाट पनि अलिकति अन्वेषण गरेर गइदिँदाखेरि राम्रो हुन्थ्यो कि, मेरो आग्रह।
रोल्पालाई म सम्मान गर्छु कि रोल्पाले हामीलाई सङ्घीयता दियो, रोल्पाले हामीलाई गणतन्त्र दियो, यसको लागि चाहिँ तपाईँहरू र सम्पूर्ण रोल्पाली जनताप्रति म धन्यवाद दिन चाहन्छु भित्रैबाट, किनकि यो थलोमा आज यहाँ आउनु पाउँदा म एकदम खुसी छु। र त्यो 6 वर्ष अगाडि जहाँ म पोलान्डमा पुगेँ त्यस बेला भेटिएका मान्छेहरू सम्झेर नै अलिकति म नोस्टाल्जिक पनि भएको छु थोरै। जस्तो के भनिन्छ भने जस्तो यो रोल्पाबाट सुरु भएको हो माओवादी आन्दोलन चाहिँ मध्य चरणसम्म पुग्दा चाहिँ वास्तवमा त्यो बेलासम्म नेता र कार्यकर्तामा साम्यवादी आचरण थियो, उनीहरूको व्यवहार, बोली, अनुशासन, गतिविधि एकदम जनपक्षीय जनचाहना अनुसार थियो। तर सत्तामा पुगेपछि ती सबै चाहिँ व्यवहार र कार्यहरू लोप भए भनिन्छ। अनि तपाईँको प्रदेशको उदाहरण लिएर के भन्न चाहनुहुन्छ कि हिजो जस्तो साम्यवादी गतिविधि सञ्चालन गर्ने कुनै नीति योजना केही छ कि छैन तपाईँको?
समाजवादको कुरा गरिरहेका छौँ, अहिले हामी साम्यवादको कुरा गरेका छैनौँ। साम्यवाद अलिक धेरै टाढाको कुरा हो। मान्छेहरू साम्यवाद तपाईँ हामी गरौँ या नगरौँ, हामी मात्रै के छ भने दुईवटा, एउटा इभोल्युसन, अर्को रिभोल्युसन। इभोल्युसन त्यो बिस्तारै आफसे आफ हुँदै जाने कुरा हो, तर हामी त्यो पर्खेर बस्ने होइन कि हामीले चाहेको चिज छिटो ल्याउनको निम्ति, छिटो प्राप्ति गर्नको निम्ति रिभोल्युसनको कुरा हो। साम्यवाद त्यो इभोल्युसनबाट पनि आउँछ। यो दुनियाँ जसरी चेन्ज भइराखेको छ, तपाईँको सचेत प्रयत्नबाट हुने र उसको क्रमिक विकासबाट हुने दुईवटा कुरा हुन्छन्। त्यसैले हामी त्यस ठाउँमा जाउँ या सोचौँ या नसोचौँ, किनकि यदि मार्क्सवाद गलत छैन भने हामी त्यसलाई विज्ञान भन्छौँ, यदि त्यो गलत छैन भने अहिलेसम्मका विद्वानहरूले, राजनीतिक शास्त्रीहरूले, दार्शनिकहरूले कसैले पनि त्यसलाई खण्डन गर्न सकेका छैनन्। त्यो समाज विकासको क्रममा त्यहाँ पुग्ने कुरा हो। अहिले हामी त्यो ठाउँमा पुग्नको निम्ति कम्तीमा पनि हामीले हाम्रो देशलाई समाजवादमा लाने भनिकन संवैधानिक व्यवस्था गरेर समाजवाद उन्मुख देश रहनेछ भनेर भनिकन भनेका छौँ। त्यहाँ पुग्नको लागि तपाईँले भन्नुभयो राेल्पा जसले जनयुद्धको नेतृत्व गर्यो, जनयुद्धको थालनी गर्दाखेरि नेतृत्व गर्यो, एक त म तपाईँलाई धेरै स्वागत गर्न चाहन्छु त्यस वचनप्रति, किनकि हामी यो ठाउँमा आउन केही टाइम लाग्थ्यो, नेपालमा गणतन्त्र आउँथ्यो, यो हुन्थ्यो, तर केही समय लाग्थ्यो। हामी बिचमै त्यसलाई चाहिँ छलाङ हान्यौँ, बिचमै त्यसमा एउटा रिभोल्युसन गर्यौँ, अनि हामीले छिटै यो प्राप्त गरेका छौँ। अब यसलाई संस्थागत गर्दै हामी पुग्दैछौँ समाजवादमा। त्यो समाजवाद साम्यवादमा पुग्ने एउटा खुट्किलो हो, साम्यवादमा पुग्ने एउटा खुट्किलो हो। अब एउटा प्रश्न तपाईँले जे भन्नुभयो, तपाईँहरूको व्यवहारहरू किन साम्यवादी बनेनन् भनेर भनिकन भन्नुहुन्छ। हामी यही समाजमा छौँ, यही समाजले तान्छ। मैले मेरा बा आमाको देश हुँदाखेरि क्रिया गरेन, किनकि म अन्धविश्वासमा विश्वास गर्दिनँ, किनकि म साम्यवादी चेतनाले त छु, तर म आफ्नो व्यवहारमा जाँदाखेरि समाज कहाँ छ ल भन्नुहोस् त, उनीहरू के गरेको यो मान्छेले भन्ने प्रश्न उठाए। बिहा हुन्छ, हामी जान्छौँ, दसैँ तिहार आउँछ, टिका लगाउँछौँ, मस्जिद मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, हामी पनि पापी हुन्छौँ नि। म अहिलेसम्म पूजा गरेको थिएन। अस्तिको दिन एउटा स्कुलको शिलान्यास गर्नुपर्ने, मैले प्लिज मलाई पूजा गर्ने ठाउँमा नराखिदिनुहोस् भने आग्रह गरेँ, अनुरोध गरेँ, विनय गरेँ, मैले सुख पाएन, धर पाएन, म त्यहाँ गएर पूजा गर्ने। भन्नुहोस् तपाईँले अब मलाई त किन साम्यवादी मान्छे किन पूजा गर्दैन बस्यो? समाजले मलाई त्यहाँ समाजसँगै हिँड्नुपर्छ, म समाज छोडेर म हिँड्न सक्दिनँ। हामीले भनेका थियौँ हाम्रा व्यक्तिगत सम्पत्तिहरू सबै सार्वजनिक गरौँ र सबै सामाजिक बनाऊँ, हामीले त्यही गरेर हिँड्न हामी प्रयास गऱ्यौँ। तर अहिले त्यसो गर्दाखेरि मेरा बालबच्चाहरू बसेर खानु पर्ला नि, म कति साँझमा गएर घर बस्नु पर्ला नि। समाज त्यो ठाउँमा नपुगेपछि समाजको अहिलेको सापेक्षतामा जे छ हामीले खराब नगर्ने, चेतनाको हिसाबले त्यसलाई राख्ने, अहिले समाजसँग सँगसँगै हिँड्नुपर्छ। समाजबाट के अरे समाजको जुन चेतना छ त्योभन्दा एक कदम अगाडि हिँड्ने हो।
पछिल्लो 6 वर्षको अवधिमा यो लुम्बिनी प्रदेशले चाहिँ पाँचौँ मुख्यमन्त्रीको रूपमा तपाईँलाई पायो होइन? यो चाहिँ तपाईँलाई पाँचौँ मुख्यमन्त्रीको रूपमा पाउँदा पाउँदै चाहिँ एउटा के प्रश्न छ भने, जस्तो चाहिँ यो जुन लुम्बिनी प्रदेशमा यदि केही पर्यटकीय कुरा आउँछ भने लुम्बिनीको मात्रै आउँछ, अरू जिल्ला जुन जलजला छ, लुम्बिनी छ, तक्सेरा, स्वर्गद्वारी, थबाङ, रुठी, यी भेगहरूलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ मान्छेले सम्झेको पाउँदिनँ मैले होइन। अनि जस्तो अर्को के भनिन्छ भने तपाईँहरू मुख्यमन्त्री मात्रै भइरहनु भएको छ। जस्तो यहाँबाट चाहिँ कृष्णबहादुर महरा जो सभामुख हुनुभयो, कुलबहादुर केसी यहीँबाट मुख्यमन्त्रीज्यू पहिला हुनुहुन्थ्यो, अहिले तपाईँ हुनुहुन्छ। अनि के भनिन्छ भने यो चाहिँ लुम्बिनी प्रदेश छ, लुम्बिनी पर्यटन क्षेत्र छ, त्यो यत्तिकै अब संसारले चिनेको छ त्यो ठाउँलाई होइन। अनि यो राेल्पा जसले यो देशलाई सभामुख दियो, मन्त्री दियो, अर्थमन्त्री अहिले हुनुहुन्छ, मुख्यमन्त्री दिइरहेको छ, 10-12 जना सांसद दिइसक्यो, ती सबजना राजनीतिमा छन्। राजनीतिमा चाहिँ अगाडि छ राेल्पा, चेतनाको हिसाबले पनि अगाडि हो, तर विकासको हिसाबले हुन त मैले अब चिल्लो बाटो देखेँ, मैले चिटिक्क छ होइन, बाटो राम्रो छ, सबै छ, तर पनि त्यो एउटा बाटोलाई मात्र विकास मान्दैन कसरी सकिएला र? तर अहिले पनि राेल्पा चाहिँ विकासको रूपमा पछाडि छ भनिन्छ। राजनीतिमा अगाडि, विकासमा पछाडि किन राेल्पा?
अमेरिका बसेर नेपाल किन पछाडि पर्यो? काठमाडौँ बसेर राेल्पा किन पछाडि पर्यो? काठमाडौँको विकास कहिलेबाट सुरु भएको थियो? रोल्पाको विकास कहिलेबाट सुरु भयो? यति हेरिदिउँ। र नेपालको विकास कहिलेबाट सुरु भएको छ अहिले? अमेरिका, चाइना, रुस, बेलायतका विकास, इन्डियाको विकास कहिलेदेखि सुरु भएको थियो? तपाईँको एउटा भर्खर जन्मेको बच्चो र एउटा वयस्क भएको तन्नेरीलाई सँगसँगै तुलना गर्न थालियो भने त्यो सामाजिक न्यायसङ्गत हुँदैन, त्यो अन्यायपूर्ण हुन्छ। त्यसैले तपाईँहरू सबैको जोड के हो? मैले के भनेको छु भने जहाँ पूर्वाधारका विकास भइसकेका छन् त्यहाँ सेवा प्रवाह गरौँ, जहाँ पूर्वाधारको विकास भएको छैन पूर्वाधारमा जोड दिउँ। र मैले सदनमा पनि भनेको छु, सबैले भनेको छु, रुकुम पूर्वको तपाईँको पुथा उत्तर गङ्गा गाउँपालिकामा 14वटा वडा छन्। 14वटा वडामध्ये अहिले पनि 7वटा वडामा मोटर बाटो पुगेको छैन। तपाईँले दाङ घोराईमा देख्नु भएको छ, तुलसीपुर देख्नु भएको छ, लमै बजार देख्नु भएको छ, तर पल्तिर डाँडा पट्टि जहाँ कसरी गए त्योसित जोड दिनुहोस्, जहाँ पिलरहरू कहीँ हरू छन् कि भनेर ड्युटी जस्तो गरेर बसेर त्यहाँका नाकावासीहरू छन्, त्यहाँ सुन्नुहोस्, त्यहाँ अहिले पनि मोटर बाटो पुगेको छैन।
मुख्यमन्त्रीजी, यसमा जोडेर
मैले भनेको छु खबरदार, घोराइका मान्छेहरू, बुटोलका मान्छेहरूले स्याबास भन्नुपर्छ। यस वर्ष मैले 7वटै वडामा मोटर बाटो ट्र्याक ओपन यही वर्ष पुग्ने गरिकन म बजेट विनियोजन गर्दैछु, किनकि जहाँ पिछडिएको छ त्यो ठाउँमा हाम्रो अब नजर जान्छ। जहाँ तपाईँको सम्पन्न भएका छन् त्यहाँ अरू नयाँ सेवा दिने हिसाबले जाने, विकसित भएको अथवा पूर्वाधार तयार भएको राम्रो भइसकेको ठाउँहरूमा सेवा दिने, त्यसपछि जहाँ पूर्वाधार तयार भएको छैन त्यहाँ पूर्वाधारमा जोड दिने, यही नीति ल्याउनुपर्छ। एक दोस्रो कुरो तपाईँले भनेको जस्तै कार्यक्रमहरू हरेक बाटा घाटा जुनसुकै होस् त्यसको रोजगारसित गाँसिएन, रोजगार सिर्जना गर्नेसित गाँसिएन र आय आर्जनसित गाँसिएन भने त्यो प्रोग्राम क्यान्सल गर्न भने यही नीति लिएर जाँदैछु।
लुम्बिनी प्रदेशमा चाहिँ वास्तवमा के के जिल्लाहरू पर्छन् म एकछिन म स्मरण गर्छु एकचोटि। बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, पाल्पा, अर्घाखाँची, प्युठान, गुल्मी, रोल्पा र रुकुम पूर्व। रुकुम पूर्व, पश्चिम त पर्दैन, पूर्व। यी जिल्लाहरू यहाँ पर्छन्। तपाईँले चाहिँ वास्तवमा तपाईँका प्रियजनहरू, तपाईँको प्रियजन हुनुहुन्छ, तपाईँका सबै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको अगाडि तपाईँ चाहिँ भन्न सक्नुहुन्छ, छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि यीमध्ये सबभन्दा बढी तपाईँले चाहिँ खासमा फोकसिङ गरेर काम गरेको जिल्ला कुन हो र ठाउँ कुन हो र त्यसको चाहिँ त्यसप्रति अब तपाईँको मुख्य योजना के छ त्यो ठाउँप्रति? यी जिल्लाहरूमा पनि एउटा कुनै ठाउँमा फोकस गरेर केही कामहरू गर्नुभएको छ कि ठ्याक्कै यो चाहिँ मैले गरेको छु भनेर रिजल्ट केही छ ठ्याक्कै?
भर्खरै मुख्यमन्त्री भइसकेपछि मेरो त धेरै टाइम भएको छैन, अब लगभग 2 महिना अझै पुगेको छैन, 2 महिना अझै पुगेको छैन। एउटा तपाईँको केही समय हुँदो रहेछ सरकार फर्मेसनमा टाइम लाग्ने। अहिले हामी तपाईँको के काम गर्ने, मुखले भाषण गरेर होइन कि हामी प्र्याक्टिसमा गएर हेर्ने कुरा हुन्छ। त्यसमा अहिले नै हामी काम गर्न सक्ने, नयाँ काम सिर्जना गर्ने भन्ने कुरा होइन। अहिले हामीले जति पनि हाम्रो के अरे सरकारले बजेट विनियोजन गरेको थियो त्यसमा पुँजीगत खर्च छिटो गरेर छिटो पुरा गरेर जति सक्छौँ छिटो पुरा गरेर अहिले यतिमा लागिएको छ, अरूमा होइन। अब नयाँ काम थालनी अर्को बजेटबाट हामी नयाँ कामको थालनी गर्छौँ। अर्को तपाईँलाई त्यो कन्फ्युजन किन अर्को कन्फ्युज के नहोस् भने कि हिजोका सरकारहरूले गरेका कामहरू भत्ताभुङ्ग पार्ने अनि त्यसपछि जाने, त्यो हुँदैन। हिजोका सरकारहरू पनि हिजो शङ्कर पोखरेलदेखि दिल्ली चौधरीसम्मका सरकारहरू पनि लुम्बिनी प्रदेश सरकारहरू नै हुन्। उनीहरूले अगाडि सारेका आयोजनाहरू जति पनि अधुरा छन् त्यसलाई पुरा गर्ने हिसाबले गइन्छ र नयाँ मैले अघि नै भने त्यही कन्सेप्ट अनुसारका नयाँ आयोजनाहरू अगाडि बढाइन्छ। आउने आर्थिक वर्षदेखि हामी त्यसको तयारीमा छौँ। प्लिज म भोलि म हतार किन गरिराखेको छु भने म अफिस टाइममा म मेरो अफिस पुग्नुपर्ने छ। भोलि शनिबार भइहाल्यो, पर्सि हाम्रो सदन छ, त्यो सदनमा प्री बजेट मैले पेस गर्दैछु।
अब मसँग जस्तो एउटा चाहिँ के भने मलाई लागेको नवीन विवास हुनुहुन्छ यहाँ रोल्पाको एकजना लेखक, मेरो प्रिय साथी, उहाँले चाहिँ रोल्पाको एउटा फलाम खानेमाथि एउटा लामो रिपोर्टिङ लेख्नु भएको थियो र हामीले त्यसलाई छापेको पनि थियौँ। जस्तो त्यो सम्झना आयो मलाई होइन। जस्तो यहाँ चाहिँ तपाईँको जङकोटमा तामा खाने छ, यहाँ चाहिँ चुनढुङ्गा खाने छ होइन, अनि चाहिँ सुन खाने पनि छ भनिन्छ, फलाम खानेको कुरा छँदैछ। त्यसपछि यो यी यति धेरै हामीसँग सम्भावना छ जसले चाहिँ वास्तवमा रोल्पाको समृद्धिलाई त्यसले चाहिँ साँच्चै समृद्ध बनाउन सक्छ। मुख्यमन्त्रीले यो कुरा जायज छँदैछ, मैले यो सम्झाउनु पर्ने कुरा होइन। यस्तो छ हामीसँग यति धेरै तपाईँको सम्भावना छ होइन। अब तपाईँको चाहिँ जेलमा जहाँ सबभन्दा बढी शहीद भए त्यहीँ छ खास फलाम खानी र सुन खानी भनिन्छ। मैले त्यो नवीन विवासको रिपोर्टिङको पनि सम्झना गरेँ। त्यति हुँदाहुँदै पनि त्यो फलाम खानी, त्यो सुन खानी, त्यो ढुङ्गा खानी वा त्यो चुन ढुङ्गा, यो प्रति तपाईँहरूको संवेदनशीलता खोइ त, योजना खोइ त?
तपाईँले भने जस्तै सुन खानी छ, तामा खानी छ, फलाम खानी छ, सिसा खानी छ, थुप्रै धेरै थुप्रै खानीहरू छन्। तिनलाई चाहिँ कसरी प्रयोगमा ल्याउने, उपयोग गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ, त्यसलाई चाहिँ अगाडि बढाउँछौँ हामी।
जस्तो मध्य पहाडी राजमार्गले रोल्पा छोयो, त्यो यहाँ आएन होइन, अर्को मदन भण्डारी राजमार्ग आयो र शहीद राजमार्ग छ जुन तपाईँको जनयुद्ध कालदेखि नै चाहिँ छापामारहरूले वा चाहिँ यो द्वन्द्वकालदेखि काम भएको जुन शहीद राजमार्ग छ त्यो पनि प्राथमिकतामा छैन भनिन्छ। यो कामहरू किन ढिला सुस्ती भइरहेको छ?
लुम्बिनी प्रदेश छोएको छ मध्य पहाडी लोकमार्गले, रोल्पा छोएको छैन।
रोल्पा छोएको छैन, मैले त्यही भन्न आँटेको, रोल्पा छोएको छैन।
मदन भण्डारी लोकमार्गले रोल्पा छोएको छ, तर त्यो भर्खर अब काम हुँदैछ।
यहाँ यो सबैको चिन्ता र चासो चाहिँ शहीद मार्गमा रहेछ अझै बढी।
त्यसपछि हामीले जनयुद्धकै बेलामा आम जनता परिचालन गरेर 17 किलोमिटर बाटो निर्माण गर्यौँ र त्यसपछि त्यसको चाहिँ बाँकी ट्र्याक ओपन गर्ने थबाङसम्म हामीले गरेका थियौँ, यता चुम्बाङसम्म गरेका थियौँ। त्यो बाटो सरकारको तर्फबाट धेरै लगानी भएको छ, हामीले हेरिरहेका छौँ। त्यो समयमा सम्पन्न नहुने, बजेट फ्रिज हुने, रोल्पामा बजेट यति फर्केर भनेर भनेको सबै धेरै बजेट त्यहीको हुनु भएको छ। नेपालका निर्माण कम्पनीहरू नालायक भइदिए, 6 महिना नटिक्ने, अनि टिप्पर हिँड्यो रे, के हिँडाल्ने हो त्यहाँ, खरायो हिँडाल्ने हो र भने हामी तपाईँले चुन ढुङ्गाको कुरा गर्नुभयो, अरू ढुङ्गाहरू छन्, काठहरू छन्, खानेका कुरा गरिन्छन्। अनि त्यो टिप्परभन्दा पनि हेभी वेटका गाडीहरू चल्दाखेरि थाम्न सक्ने बाटो डिजाइन गर्दाखेरि सरकारले पनि त्यही गर्नु पर्यो, सडक विभागले पनि, र निर्माण गर्ने कम्पनीले पनि त्यो क्षमता राख्दैन भने हात उठाएर हेर्दा हुन्छ, जसले सक्छ उसले गर्छ। प्रतिस्पर्धाको जमाना छ, आधुनिक प्रविधि धेरै विकास भइसकेको छ, असम्भव भन्ने कुरा केही छैन। मलाई त्यो लाग्छ। जहाँसम्म अर्को एउटा मैले छुट्याएको छु पर्यटनको कुरो, हामी जलजला तपाईँको स्वर्गद्वारी, उता के अरे हाम्रो अराहाजीको के मन्दिर भन्ने छ नि, यी सबैलाई हामी एउटा सर्किटको रूपमा हामी जोड्दैछौँ। पर्यटन हाम्रो प्रदेशको पर्यटन मन्त्रालयले अहिले त्यो प्लानिङ गर्दैछ।
जनयुद्धको कथा, त्यो युद्धको कथा चाहिँ वास्तवमा सारा संसारले देख्यो। रोल्पाले युद्ध सुरु गर्यो र यति धेरै मान्छेहरू यस्तो भयो यस्तो भयो, नेताहरू यस्तो जन्मायो भनेर सारा संसारले थाहा पायो। टाइम्स म्यागजिनमा मैले यसको कभर स्टोरी पढेको छु, त्यो बेलामा रोल्पाको अवस्था के थियो भनेर हाम्रो पत्रकार युवराज घिमिरेले लेख्नु भएको थियो, मलाई त्यति समय याद छ। त्यो जुन वारको समय चाहिँ जसरी संसारले थाहा पायो, पोस्ट वारपछि जुन तपाईँहरूले जति कामहरू गर्नुभयो र रोल्पा एक खाले मै 6 वर्ष अगाडि देख्नु र अहिले देख्नुमा मैले रोल्पा फरक पाएको छु, केही काम भएको छ, केही विकास भएको छ, यसलाई तपाईँलाई धन्यवाद छ। यो वारको समयको मुभी संसारले देख्यो रोल्पाको, पोस्ट वारको मुभी अब संसारले कसरी देख्ने, कहिले देख्ने, र त्यो पोस्ट वारको मुभी रोल्पालाई यदि पोस्ट वारको मुभी देखाउनु छ, रोल्पा पोस्ट रोल्पा देखाउनु छ, संसारलाई त्यस्तो मुभी देखाउनु छ भने त्यसको कलर कस्तो होला, कस्तो देखिएला? अब
शान्ति सुरक्षाको स्थिति कस्तो छ? राम्रो छ कि? हेर्ने कन्फ्लिक्ट छैन सोसाइटीमा। हिजो त्यत्रो लडाइँ थियो, त्यो कुरालाई त प्रचार गर्न सक्नु पर्यो। हिजो त्यत्रोको लडाइँ थियो, पल्लो घर पल्लो घरको बिचमा एउटा माओवादी, अर्को के सरकारी पक्ष, एउटा माओवादी पक्ष भएर गाउँमै भिडन्त हुन्थ्यो। आज हिजो भिडेर बसेका मान्छेहरू, लडेर बसेका मान्छेहरू आज मिलेर बसेका छन्। ठुलो सन्देश दियो, त्यो दिनपर्छ। तर यसलाई मान्छेले लिन चाहन्न, किनकि यो रोल्पाको जनयुद्धको एउटा शानदार, यिनी लड्न पनि सक्छन् र मिल्न पनि सक्छन्। यिनी क्रान्ति मात्र होइन, यिनी त क्रान्ति गरेको भनेको शान्तिको निम्ति हो भन्ने कुरा त्यो स्थापित हुन्छ। क्रान्तिको लक्ष्य शान्तिको निम्ति हो भन्ने स्थापित हुन्छ भनिकन पनि त्यसलाई कतै प्रचार नगरेका हुन् कि। एक दोस्रो, हामी मान्छेले आफै देखोस्, आफ्नो बखान आफै गर्न हुन्न भन्ने मान्यता राख्ने भावनाले हामी धेरै चिच्याएर पनि हेर्दैनौँ र आएर सत्य, अन्तिम सत्य भनेको आफ्नो आँखाले देख्नु हो। तपाईँले जे देख्नुभयो त्यही प्रचार गरिदिनु होला। धन्यवाद।
एउटा के भने हामीले यत्रो धेरै कुराहरू गऱ्यौँ, जनयुद्धको कुरा गऱ्यौँ, त्यसपछि तपाईँको आफ्नो योगदानको कुरा गऱ्यौँ, तपाईँले चाहिँ केही विकासको प्रतिबद्धताको कुराहरू पनि गर्नुभयो। यो उद्गम थलो, यो चाहिँ यो युद्धको जुन खास थलोले चाहिँ युद्ध अगाडिको यो रोल्पा र युद्ध पछाडिको रोल्पालाई तपाईँले स्मरण गर्दा कसरी गर्नुहुन्छ र साँच्चै चाहिँ सङ्घीयतापछि कस्तो सङ्घीयता भने, कस्तो प्रदेश भने उता केन्द्रमा चाहिँ हुरी चल्दा यता पात हल्लिने सङ्घीयता हो, अहिलेसम्म पनि त्यही छ। उता केही केन्द्रमा केही भयो भने यता त तपाईँको हलचल भइहाल्छ, केही न केही फेरबदल भइहाल्छ। यस्तो सङ्घीयता छ, अस्थिर सङ्घीयता छ वास्तवमा। यो सङ्घीयतामा तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, तपाईँको कार्यकाललाई धेरै शुभकामना, तपाईँबाट रोल्पाले धेरै कुराहरू पाओस् होइन, तपाईँ जस्तो प्रतिबद्ध नेता पाउनु रोल्पाको लागि एकदम खुसीको कुरा पनि हो। तपाईँले अन्तिममा के भनिदिनु पर्यो भने वास्तवमा युद्ध अगाडि रोल्पा कस्तो थियो, युद्धपछि रोल्पा कस्तो भयो र वास्तवमा रोल्पा रुकुमका चाहिँ यो दूर दराजका मान्छेहरूले वास्तवमा पाए चाहिँ के र गुमाएका के?
एउटा मान्छेले भन्छ खसी पनि मासु पनि खाने, खसी पनि काट्ने, रगत पनि नदेख्ने। राम्रो चिज प्राप्त गर्नको निम्ति केही कष्टसाध्य त हुनैपर्छ। मैले हिजो मात्रै बुटोलमा उजिर सिंह र नेपाली राष्ट्रियताको विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम राखेको थिएँ एउटा नागरिक समाजले, र मैले भन्ने गरेको थिएँ उजिर सिंहहरूले जुन वीरताका साथ लडेर त्यो ठाउँको रक्षा गरे, त्यो इतिहास सम्झेर हाम्रा भावी सन्तति, हामी त यो ठाउँमा आइसक्यौँ, हाम्रा भावी सन्ततिहरू पनि राष्ट्र प्रेम, राष्ट्रको प्रेम भावका साथ अगाडि बढ्ने त्यो जागरण अभियान चलाऊ भनेर भने हामीले पनि हिजो जे काम गऱ्यौँ अब सधैँ हामी त गरिराख्ने भन्ने त हुन्न होला नि। एक दिन बुढो भइन्छ, मरिन्छ, अनि नयाँ पिँढीले हामीले भन्दा पनि अझै राम्रो काम गरेर जानु पर्यो। के पायो त? तिन तहका सरकार पाए, आफ्नै घर आँगनमा सरकार पाएका छन्। हिजो जिल्ला विकास समिति, जिल्ला पञ्चायतमा जाँदा कस्तो कस्तो खालको स्थिति आउँथ्यो। आज यो बजेट आउने बेलामा मैले दिनमा एउटा टाइम मिलाएको छु, एक दिनमा मेरै कार्यकक्षमा 500-700 जना मान्छेहरूसँग भेटघाट गरेको छु, सिधा आउँछ। हिजो गर्न सकिन्थ्यो? हामी जनतालाई मालिक भन्छौँ र एउटा यसै हामी जनतालाई मालिक भन्छौँ, त्यसैले मालिक मेरो झुप्रोमा आएपछि मैले उसको सेवा गर्ने कि नगर्ने, नमस्ते त टक्राउनु पऱ्यो नि। त्यसको निम्ति भनेर मैले टाइम कन्जुसाइ गरेको छैन। मेरो काम त्यही जनतासित कुरा गर्दा गर्दै लेख्ने कामहरू, त्यहाँ गर्नुपर्ने अफिसियल कामहरू त्यसै बिचमा गरेको छु। कसरी धान्नु भएको छ भनेर साथीहरू भन्नुहुन्छ, मैले यो गर्नै पर्छ, नसुतेर भए पनि नखाएर भए पनि मैले यो काम गर्नै पर्छ। पहिलो कुरो जनताको कुरा सुन्नुपर्छ। र मैले यो बिचमा 12 जिल्लामा हाम्रो स्थिति के छ भन्ने कुरा धेरै पढ्न पाएँ, जनताबाट धेरै पढ्न पाएँ। मलाई जनताबाट अलग नगराउनुहोस् भने उहाँलाई थाहा छ। मलाई एकजना सचिवजीले भन्नुभएको थियो, तपाईँहरूसँग हिजो झुपडीमा गाउँमा तपाईँहरूसँग बस्नुभयो, तपाईँहरूले सेवा गर्नुभयो, रक्षा गर्नुभयो, पाल्नुभयो, आज मन्त्री भइसकेपछि तपाईँहरूले देख्नै पाउनुहुन्न, 24 घन्टा हाम्रो घेरामा हुनुहुन्छ भन्ने मलाई त्यो सक भयो। सक भइसकेपछि त्यो घेरा भत्काउनुपर्छ। म मुख्यमन्त्रीको पदमा रहँदाखेरि पनि म जनताको घेरामा बस्नुपर्छ भनिकन मैले त्यो प्रतिज्ञा गरेको छु। बरु म
तपाईँ जनताको घरमा गइरहनुहुन्छ, मतलब समय भयो भने तपाईँ त्यो पुगिरहनुहुन्छ आज भोलितिर?
अहिले मैले के भनेको छु भने भोलि दिउँसो 12 बजेदेखि मैले मेरो मन्त्रालयको कम्पाउन्डदेखि बाहिर नजाने असार 1 गतेसम्म भनेको छु। त्यति बेलाको निम्ति, त्यति अवधिको निम्ति मैले सरी भन्नेवाला छु, किनकि मैले नीति तथा कार्यक्रम बजेट ल्याउनु पर्ने छ, त्यसको तयारीको निम्ति क्षमा चाहन्छु, मलाई समय उपलब्ध गराउनु होला, डिस्टर्ब नगरिदिनु होला। यति मात्र मसँग जे आउनुपर्ने आइसकेको छ। त्यसपछि अर्को मैले भन्न के चाहन्छु भने तपाईँहरू मार्फत कि हामी जनतालाई मालिक ठान्ने, तर मैले यो योजना ल्याएँ भनेर भनेको के हो भने मैले ल्याएँ, मेरो पहलमा ल्याएँ भनेको, त्यो भनेको तिमीहरू दास हो, मेरो दयाले दिइदिएको छु भनेर भन्ने जुन परिपाटी छ यसलाई पनि खारेज गर्नुपर्छ भनेर मैले त्यसरी भनेको छु। यो म जनताको प्रतिनिधि हो, म ठुलो नेता बडे नेता होइन। जनताले मलाई यो क्षेत्रबाट त चाहिँ हाम्रो प्रतिनिधित्व गरेर जा भनेको मेरो बोली मेरो व्यक्तिगत बोली हुँदैन, जनताको बोली बोल्छु। जनताले जे आदेश दिन्छ म त्यही अनुसार जान्छु। जनताले जे आदेश दिन्छ बिचैमा मैले सकेन भने फर्के भन्ने हो भने म सेकेन्ड भरमा फर्केर म फेरि जनताको बिचमा आउँछु। म त्यो कमिटमेन्ट गर्न चाहन्छु, त्यो स्थितिमा हो मेरो त्यो कमिटमेन्ट गर्न चाहन्छु। तपाईँहरू मार्फत यो सन्देश पनि जाओ।
75 साल असारको पहिलो साता झमझम पानी परेको त्यो साँझ म रोल्पाको पबाङ पुगेको थिएँ, जसको त्यो भोलिपल्ट मैले ललिता केसी भेटेको थिएँ, जो 34 वर्षको उमेरमा उनका चाहिँ 6वटा छोराहरू थिए। उनका छोराको नाम पनि मलाई याद भयो, ब्रह्मा विष्णु महेश्वर नाम राखेको थिए उनले छोराको। उनले भने कि मेरो श्रीमानले चाहिँ यो आफ्नो सबै समय, आफ्नो सबै जीवन जनयुद्धको लागि खर्च गरे, तर अहिले उनी चाहिँ विदेश छन्, खाडीमा कमाउन गएका छन्, कहिले फर्किन्छ थाहा छैन, पैसा पठाएको पनि छैन, म चाहिँ हात नजोड्न पनि अवस्थामा गाह्रो छ मलाई, यी बच्चाहरूलाई कसरी पढाउने। ललिता केसी र ती विदेश गएको श्रीमानलाई सम्बोधन गरेर केही भनिदिनुहोस्, अनि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ।
बच्चाहरू मैले पनि भेटेँ, पोबाङको माथि थनबाङ जाँदाखेरि उनका आमाहरूसित पनि भेटेँ र त्यो बच्चाहरू सायद फेसबुकमा भेटिन्छ होला, त्यो तिनवटा बच्चाहरूसित मैले पनि फोटो खिचाएँ। त्यसैले समस्याहरू छन्।
समस्याहरू छ।
विदेश गएको उहाँको श्रीमानलाई चाहिँ विदेश फर्क र यहाँ ठिक छ, समृद्धि आउँछ भनेर भन्न सक्नुहुन्छ?
म सबैलाई त्यही अपिल गर्छु, समृद्धि आउने होइन, आफै बसेर ल्याउने हो, कसैले दिएर हुँदैन। अमेरिका गएर रमाउने, अमेरिका कसले बनाएको? अमेरिकनले होइन। चाइना कसले बनाएको? चाइनिजले होइन। अनि नेपाल कसले बनाइदिन्छ अनि हामी फर्केर आउने? हामी आफू गर्नु पर्दैन, त्यसको निम्ति त आउनुपर्छ। त्यसलाई कति तितो लाग्छ त्योसित मलाई सम्बन्ध भएन, तर बाहिर अरू देशले बनाएको ठाउँहरू हेरेर आहा गर्नेहरू आफ्नो देश म पनि त्यस्तो बनाउँछु भन्ने आँट र हिम्मत गरेर फर्केर आउनुहोस्, सम्भव छ। यत्रो राजनीतिक परिवर्तन गर्न सक्नेले यो देश परिवर्तन आर्थिक रूपमा विकास गर्नको निम्ति केहीले छेक्दैन, सेनाले पनि छेक्दैन, पुलिसले पनि छेक्दैन। सेना पुलिस बन्दुकले छेकेको सिस्टमलाई समेत हामी फाल्न सक्नेहरूले सबैबाट फ्री भइसकेपछि हामी यो बदल्न किन नसक्ने? आँट गरौँ, साहस गरौँ, सम्भव छ। असम्भव भन्ने कुरा त मूर्खहरूको डायरीमा मात्रै हुन्छ अरे। त्यसैले निराशा नबढाऊ, निराशा कसैले पनि नबाढौँ। अँध्यारोमा पनि कोही बत्ती सानो बत्ती बलेको छ भने उज्यालो सम्भव छ भन्ने आशाका साथ हामी अगाडि बढौँ, लक्ष्यमा हामी अवश्य पुग्छौँ।